भिलेज एरियामा बसाइ छ, जता हेरे पनि बलुवाको थुप्रो मात्रै देखिन्छ। त्यही भएर चाहिँ अल्छी लागेर चाहिँ आज एक्लै हिँडिराखेको, दुवा सिटीतिर चाहिँ गइरहेको अवस्था छ साथीहरू। अब के के देखिन्छन् बाटामा त्यही त्यही दृश्यहरू चाहिँ कैद गर्ने र आजको मेरो भिडियो सुरु हुन्छ अब दुवा सिटीबाट चाहिँ। अब के देखिन्छ त्यही कैद गरेर चाहिँ घुम्ने, एक डेढ घन्टा घुमेर चाहिँ आउनुपर्ने, एक्लै हिँडिरहेको अवस्था हो।
हेलो नमस्कार, good morning, good evening, welcome back to my new video. आज चाहिँ साथीहरू म चाहिँ एक्लै हिँडिराखेको छु, दुवाको सिटीमा चाहिँ आइराखेको छु। अब यहाँनिर चाहिँ घुम्ने, बस्दा बस्दा चाहिँ अल्छी लागेर चाहिँ घुम्ने एरिया भनेर चाहिँ यहाँनिर आइराखेको चाहिँ अवस्था छ। अब कहाँ पुगिन्छ आज घुम्दै जाँदा के के देखिन्छ तिनै दृश्यहरू चाहिँ देखाउने। आजको मेरो भ्लग चाहिँ दुवाको सिटीबाट है त। भिडियोमा जोडिनु होला र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला भनेर पनि भन्न चाहन्छु।
गाडीले छोडिदियो। अहिले चाहिँ म भित्री भागमा आइपुगेँ साथीहरू।
यो छ साइनबाट चाहिँ गल्फ एक्सचेन्जको चाहिँ अगाडिपट्टि चाहिँ रहेको, यहाँनिर ज्वेलरीहरूको चाहिँ यसो पसल छ गाडीहरू।
बिहानको समय छ, रोडहरू चाहिँ अब सुनसानै छ, अलिअलि गाडी चाहिँ बढिराखेको छ, बिहान भएर पनि होला र छुट्टीको समय भएकोले गर्दा मान्छेहरूको आवत जावत चाहिँ खासै देखिँदैन। तर अब रोडहरू चाहिँ अत्यन्तै सफा देखिन्छ। एकतिर साइडमा चाहिँ अब सपहरूका चाहिँ सेन्टर रहेछन्, केही ज्वेलरीहरू, मान्छेहरू केही फाटफुट्ट हिँडिराखेको चाहिँ अवस्था छ। अलि पारी पारी चाहिँ अलि ठुल्ठुला खालका चाहिँ बिल्डिङहरू देखिँदैछन्। म चाहिँ यही साइडबाट चाहिँ हल्का पैदल यात्रा गरिराखेको अवस्था छ। सुनसान छ एरिया चाहिँ, तर अब राम्रो चाहिँ राम्रो देखिँदैछ। मधुरो घाम लागेर होला सफा देखेको चाहिँ अवस्था छ। त्यस्तो गर्मी छैन, शीतलै भएको अवस्था छ, तर रोड क्रस गर्न सकिने अवस्था छैन।
अहिले चाहिँ म अब कतारको यो भित्री भागको चाहिँ सिटीमा चाहिँ हिँडिराखेको छ साथीहरू। यस्तो छ यतापट्टिको चाहिँ दृश्यहरू, यहाँनिर मस्जिद छ, यहाँ पार्किङ, यतापट्टि साइडमा मेट्रो स्टेसनहरू, राम्रो दृश्यहरू चाहिँ देखिराखेको छ। तपाईँहरूलाई म परको चाहिँ त्यो टावर, सायद त्यो अलविदा टावर हो अथवा के हो, उतापट्टि चाहिँ टल्केको चाहिँ यस्तो देखाउँछ, त्यो देखाउँछु है त।
बिहानको समय छ, मान्छेहरू खासै छैनन्, फ्याट्टफुट्ट गाडीहरू चाहिँ चलिराखेको छ, तर खासै सबै घुमेर हेर्न चाहिँ मन लागेन। यतैबाट सबै देखिहाल्दो रहेछ, एक पाटै देखिहाल्दो रहेछ, त्यता पनि अब के गइराख्ने, त्यही भएर एकै पाटोबाट चाहिँ यसो मोबाइलबाट नै जुम गरेर तान्दै चाहिँ हेरिराखेको चाहिँ अवस्था छ। सबै खुल्ला भएकोले गर्दाखेरि सबै देखिँदैछ। भर्खर गाडीका क्रमहरू चाहिँ बढ्दैछ, सफा छ रोड, मौसम पनि एकदमै राम्रो छ। केही केही अलिकति माथि माथि चाहिँ अलिकति यसमा उ भएको ठाउँ जस्तो चाहिँ अब देखिँदैछ, तर हिँडडुल गर्न चाहिँ एकदमै गाह्रो लाग्यो मलाई, एकदमै गाह्रो लाग्यो। मान्छेहरू पनि खासै छैनन्, अल्छी लाग्दो अवस्था भएर चाहिँ वरैबाट।
ल साथीहरू, यहाँनिर यस्तो देखिराखेको छ दुवा सिटीको त्यो दृश्य, गाडीहरू पनि कुदिराखेका छन्, मान्छेहरू, यो खालको चाहिँ दृश्यहरू चाहिँ देखिँदैछ। म चाहिँ अल्छी लागेर चाहिँ एक्लै हिँडिराखेको, अब जता पुगिन्छ एक डेढ घन्टा घुम्ने हो र जे जे देखिन्छ तिनै कैद गर्ने हो। आजको मेरो भ्लग चाहिँ दुवा सिटीबाट थोरै घुमेर अनि फेरि ड्युटीलाई चाहिँ एटेन्ड गर्नुपर्ने छ, फेरि पछाडि चाहिँ जाँदा चाहिँ अहिले चाहिँ यो खालको चाहिँ दृश्यहरू तपाईँहरूले उतातिर पनि देख्नुहुन्छ, यता भवनहरू, यता माथितिर पनि यो देख्नुहुन्छ गाडीहरू चलिराखेका छन्। अहिले चाहिँ अब बिहानको यहाँनिर अब ठिक 8 बजेको समय छ। गाडी चाहिँ अब अलिकति बढिराखेको छ अहिले। सुरु सुरुमा बिहान अलिक कम्ती हुँदो रहेछ, अब एकछिनदेखि चाहिँ प्याकाप्याक हुन्छ। र एक सरो हेरौँ, यता जुम गरेर माथि चाहिँ रोडहरू पनि अब सफा देखिराखेको छ। त्यो खालको चाहिँ अवस्था छ। यो चाहिँ गल्फ एक्सचेन्जको एरिया, क्युएनबी ब्याङ्क। अनि यो यस्तो साइड चाहिँ भनेको चाहिँ अब ज्वेलरीहरूको एरियाहरू रहेछ एकदमै। यता तलदेखि यता पसलहरू। अब यहाँबाट तपाईँहरूले देख्नुहुन्छ परसम्मको चाहिँ टावरहरू, यतापट्टि टावरहरू छ। पुरा घाम लागिराखेको चाहिँ स्थिति छ। एकदम वातावरण एकदम सफा तरिकाले चाहिँ दुवा सिटी चाहिँ अब यस्तो छ। यतापट्टि भवनहरू छन्, त्योहरू छन्, त्यहाँतिर आउँदैछ। योबाट त साइडबाट कुदिराखेका छन्। त्यसलाई अलिकति जुम गर्दाखेरि त्यहाँनिर अग्ला अग्ला टावरहरू छन्, फराकिलो एरियाहरू छ। यो चाहिँ अब बिचमा चाहिँ एउटा पार्किङहरूको चाहिँ एरिया सो गर्ने सट्ट यसलाई 0.5 मा लगाएर चाहिँ हेरौँ। 0.5बाट चाहिँ यस्तो तानेर चाहिँ अर्को चाहिँ दृश्य। पर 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 पार्किङमा चाहिँ थोरै गाडीहरू राखेका छन्, कति राम्रो देखिँदो रहेछ।
पैदल हिँडेर घुम्न चाहिँ नसकिने अवस्था आयो साथीहरू। त्यही भएर चाहिँ मैले बन्धु भाइलाई बोलाएँ। यो चाहिँ मेरै गाडी जस्तै भइरहेछ, मेरो गाडी त होइन तर पनि मेरै जस्तो भइरहेछ, अलिकति नजिकै बस्छ। उबरलाई बोलाउनुभन्दा उही आइपुग्छ, मलाई नै बोला यताउता जानु छ भने भन्छ। अब पहिलेदेखि यसमा धेरै हिँड्यो, ऊ नजिकै पनि छ र उही आउँछ प्रायः जसो यताउता लानेमा। ठाउँ पनि अलिकति सबै थाहा छ र यता जाउँ भन्दाखेरि जहीँ जाँदा पनि मान्छ बन्धु भाइ। र उसैलाई मैले चाहिँ अब फेरि बोलाएँ, ऊ टिप लगाउन गएको रहेछ, आइपुगिहाल्यो। ल म चाहिँ अब हिँडेर घुम्न सक्दिनँ, यता लु आइज, मलाई चाहिँ अब गाडीबाटै घुम्नु पर्यो अब सर र भनेर चाहिँ ऊ आइपुगेर चढेर चाहिँ गाडीबाट चाहिँ अब दृश्यहरू चाहिँ अब लिइराखेको छ। आजको मेरो अब बिहानको चाहिँ अब पैदल यात्रा मर्निङ वाक भनौँ, म चाहिँ दुवा सिटीसम्म आइपुगेर चाहिँ यिनै दृश्यहरू चाहिँ कैद गरियो र अब राम्रोसँगले चाहिँ गर्न सकिएन। यसको लागि चाहिँ निश्चित तोकिएकै ठाउँमा चाहिँ जानुपर्नेछ कि पार्क हुँदै जानुपर्नेछ कि या कतरको कर्लेस एरिया कि समुद्र ठाउँतिर, त्यस्तो ठाउँमा गइयो भने चाहिँ अलिकति भिडियोलाई राम्रो बनाउन सकिने रहेछ। तर यो बिच सेन्टरमा चाहिँ आइएछ, त्यसो भएकोले गर्दाखेरि अब सबै अब सब सेन्टरहरू मात्रै अनि बिचबिचबाट अब हिँड्न पनि अप्ठ्यारो, पर परका दृश्यहरू देखिन्छन्, एकदमै गाह्रो लाग्यो मलाई। त्यही भएर चाहिँ म गाडीबाट चाहिँ यिनै दृश्यहरू खिच्दै अब रुमतिर फर्किराखेको चाहिँ अवस्था छ साथीहरू। तपाईँहरू यदि मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्नुहोला। अब युट्युबको यात्रामा म पनि अन्जान छु, अब सबै मिलेर नै अगाडि बढ्नुपर्छ। म पनि अब सपोर्ट गर्छु, तपाईँहरू पनि गर्नुहोला। फेरि आगामी दिनमा चाहिँ तपाईँहरूको साथ सपोर्ट पाइयो भने म राम्रा राम्रा भ्लगहरू पनि ल्याउँछु। म समयलाई चाहिँ अलिकति मिलाइराखेको अवस्था पनि छ। अहिले कामको सिलसिलामा चाहिँ बिचबिचको अब छोटो समयमा यस्तै यस्तै हिँडडुल गरेका चाहिँ भ्लग भिडियोहरू बनाउँदै लगाइराखेको चाहिँ अवस्था छ। तपाईँहरूले साथ दियो भने म पक्कै पनि आगामी दिनमा राम्रा भिडियोहरू पनि निर्माण गरेर चाहिँ ल्याउँछु भन्दै आजको यो मेरो भ्लगलाई चाहिँ म यहीँनिर चाहिँ अब इन्ड गर्छु। र यो मेरो चाहिँ अब डेली भ्लग भएकोले गर्दाखेरि अब भोलि फेरि अर्को भ्लग आइ नै हाल्छ मेरो भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। हस् त, ओके, बाई बाई।